नमस्कार, सिधा कुरामा स्वागत छ। म कृष्ण तिमल्सिना। आज पनि हामी नेपालको कम्युनिस्ट आन्दोलनकै चर्चा गर्छौँ, किनकि नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएपछि, कम्युनिस्ट आन्दोलन सुरु भए पछाडिको सबैभन्दा राम्रो पोजिसनमा नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकार थियो। जनताले विश्वास गरेर जति मत दिएका थिए, यो नेपालको इतिहासमा राजनीतिक पार्टीहरूले पाएको सबैभन्दा उन्नत खालको मत पनि थियो, तर त्यसलाई नेकपा नेतृत्वको सरकारले थामी खान सकेन। अहिले देश अस्थिरतामा छ, संसदको बैठक आह्वान भएको छ अनि सांसद खरिद बिक्री जस्ता कुराहरू आइराखेका छन्। अर्थात् संसदीय राजनीतिका निकृष्ट खेलहरूमा नेकपाका नेताहरू मिसिन थाले भन्ने समाचार पनि आइराखेको छ। यो परिवेशमा आज हामी नेकपाका तीनजना पात्र जो केन्द्रीय राजनीतिमा छन्, केपी शर्मा ओली प्रधानमन्त्री, त्यस्तै माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री अनि तत्कालीन माओवादी केन्द्रका तर्फबाट अध्यक्ष रहेका नेकपाका हालका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, यी तीनजना पात्रका कारण धरापमा परेको नेपालको कम्युनिस्ट आन्दोलनमा जोडिएर पुराना कम्युनिस्ट नेता राधाकृष्ण मैनालीसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हुन त अहिलेका मूलधारका कम्युनिस्ट भन्न रुचाउने नेताहरूले, पार्टीहरूले धकेलेर किनारामा पुर्याएर छोडिदिएका छन् तपाईँलाई। अहिले बाहिर बसेर, डिलमा बसेर कम्युनिस्ट आन्दोलनको त्यो एउटा महासागरलाई हेर्दाखेरि के लाग्छ तपाईँलाई?
ठिकै भन्नुभयो। म अहिले मेरो बारेमा सिकायत गरेर कोहीसँग उजुरी गर्ने पक्षमा छैन म चाहिँ, किन्तु एउटा इतिहास भयो, जे राम्रो नराम्रो चाहिँ उहाँहरूले गर्नुभयो त्यो त उहाँहरू आफै भोग्दै हुनुहुन्छ। किन उहाँको सद्बुद्धि भए त सायद मलाई निकालेर पनि यो दुर्बुद्धि आउँदैन थियो। दुर्बुद्धि मलाई निकाल्दा पनि उहाँहरूको थियो, उहाँसँग सँगै थियो भने चाहिँ त्यही दुर्बुद्धिको परिणाम अहिलेको स्थितिमा आयो। र अब म स्वतन्त्र भएर चाहिँ अहिले हेर्दा म चाहिँ मैले धेरै ठाउँमा भनेर अहिले तपाईँले भूमिका पनि कुरो उठाउनुभयो, 70 वर्षको कम्युनिस्ट आन्दोलनमा एउटा यस्तो चाहिँ जङ्चरमा उहाँहरू उभिनु भएको थियो यी तिनवटा पात्रमा चाहिँ। अब होला त्यसमा नेकपा एमालेको तर्फबाट ओलीजीले कति योगदान दिनुभयो भन्दा पनि बनी बनाऊ सङ्गठनलाई चाहिँ आफू माथि आउनको निम्ति अनेक कसरत गर्दै धकेल्दै चाहिँ आफ्ना पूर्व सहकर्मीहरू सबैलाई ठेल्दै उहाँमा चाहिँ त्यो ठाउँमा पुग्नु सहमतिको रूपले त होइन, धकेल्दै नै उहाँ पार्टी अध्यक्ष बन्नुभयो। ठिक छ, त्यो पनि एउटा प्रक्रिया अरे, निकाल्नेलाई निकालियो, धकेल्नेलाई धकेलियो, माधवलाई ठेका लगाइयो, उनी अध्यक्ष बने चाहिँ। अब त्यसै गरी प्रचण्ड माझीको 10 वर्ष जनयुद्ध जो भनिन्छ, अब त्यसका पक्ष र विपक्षमा गर्ने तर्क त धेरै छन्। त्यसले राष्ट्रिय राजनीतिमा केही राम्रापन पनि प्रभाव पारेको छ, केही नराम्रा कुराहरूको सङ्कट पनि देशमा थुपरेर अगाडि आएको छ। र यसलाई समेतमा चाहिँ ओलीजी समेत यी तिनजना नेताहरू मुख्यतः त्यसमा पनि ओलीजी र प्रचण्डजीकै जोडले उहाँहरू एकीकृत पनि हुनुभयो भनियो म चाहिँ। तर मैले त्यतिखेरै भनेको थिएँ यो एकीकृत चाहिँ होइन, चाहिँ यो दुइटाको स्वार्थ सत्ता स्वार्थ नै हो भन्थेँ। त्यो सत्ता स्वार्थकै व्याख्या गरेर दुईवटा अध्यक्ष, एउटा पार्टीमा दुईवटा अध्यक्ष जो अहिलेसम्म भर राम्रो चलिया थिएन र चल्दैन भन्ने आशंका थियो। र मैले पनि भनेको थिएँ यो चाहिँ सापको एउटा सापका दुई मुख जस्तो गर्दा आखिर ती दुईटै मुख चाहिँ क्रियाशील हुन सक्दैनन् भन्दै नभन्दै यो स्थिति आयो। त यो स्थितिले अहिले के गर्यो यो 70 वर्षको कम्युनिस्ट आन्दोलनलाई भने पुरै धराशायी बनायो। अब यो अहिले पहिलेका सम्भावनाहरू जस्तो केशरजङ रायमाझीले दरबारमा बुझाए भन्ने कुरोभन्दा पनि यो फरक भयो होला। उहाँले चाहिँ कम्युनिस्ट पार्टी छोडेर दरबारतिर लाग्नुभयो, केही नोक्सानी त कम्युनिस्ट आन्दोलनमा भयो, तर त्योभन्दा ठुलो नोक्सानी चाहिँ अहिले भयो। किन अब आम मान्छेको करिब 65% मतदाताहरूले यो पार्टीले, किन काङ्ग्रेसले पनि अब केही गर्न सक्दैन, हिजो काङ्ग्रेसले जे गर्न खोजेको थियो 7 सालदेखि, अब बहुदल लागेपछि पनि काङ्ग्रेसले देशमा आएर रूपान्तरणको कुनै कुरो गरेन, आफ्नैमा चाहिँ मोज मस्ती मात्रै गर्यो भन्ने नाउँबाट अब वामपन्थीले चाहिँ पक्कै केही गर्छ भन्ने विश्वासका साथ 65% मतदाताहरूले नेकपा अहिलेको नेकपा पक्षधरहरूलाई पत्याएर भोट हाले र उहाँ दुई तिहाईको नजिक सरकारमा पुग्नुभयो। र मान्छेले ओलीजीले प्रचण्डजीले जे चाहेको थियो त्योभन्दा धेरै त जनताले के चाहथे भने यसले चाहिँ हाम्रो हितमा, हामीमा चाहिँ गरिब मान्छे चाहिँ दुखी कमाइ खाने मान्छेहरूको हितमा के पक्कै पनि केही काम गरिदिन्छ र हाम्रा दैनिकीहरू अझै भन्छ केही अझै सजिलाहरू हुन्छन्।
के गर्छ?
अनि राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिमा नेपालीहरूको जुन बदनाम छ गरिबी भन्ने तह छ त्यसलाई उठाइदिन्छ जस्ता आशा उनीहरूले राखेका थिए। तर ठिक्क उनीहरू तिनजनामा चाहिँ उहाँको गठबन्धन पार्टी एकताको नाममा अगाडि आइसकेपछि त्यो दिशातिर जाने सोच तिनैजना अथवा तिनजनाको वरिपरि आएका अरू चार पाँचजना चाहिँ अब झलनाथजी पनि त्यो हुनुहुन्छ, वामदेवजी पनि त्यो हुनुहुन्छ, लगायतका अरू साथीहरू चाहिँ अब माओवादीबाट आएका साथीहरू पनि, एमालेबाट आएका साथीहरू पनि, त्यो सबै झुन्ड अब चाहिँ अब देश रूपान्तरणमा लाग्ने भन्दा पनि आफ्नो भागभन्डा खोज्नेमा लागे। आफ्नो भागभन्डा खोज्ने नाउँमा स्थिति बढ्दै बढ्दै गएर त अन्तिममा के हो भने पार्लियामेन्टै भङ्ग गर्ने अनि पार्टी नै विभाजन गर्ने कुरोमा पनि रमाएरै लागिरहेका छन्। चाहिँ होला त्यसमा मुख्य कारक को भनेर अहिले पनि मान्छेले प्रश्न गर्छन्। अब पक्ष पक्षकै हिसाबले कसैले भोलिलाई पक्षधर भन्छन्, कसैलाई चाहिँ प्रचण्डले बिगार्यो भनेर प्रचण्डलाई दोष दिने मान्छे कम चाहिँ छैनन्। तर मेरो हिसाबमा भन्ने हो भने अब यी तिन चारजनामा चाहिँ नेताहरूमध्येमा नेकपामा मुख्यमा चाहिँ जिम्मेवार भनेको त ओलीजी नै हो, किन उहाँ पार्टीको अध्यक्ष पनि हो, प्रधानमन्त्री पनि हो, अनि उहाँकै हकदाबीलाई हेर्ने हो भने म अरू सबैभन्दा सिनियर पनि हो, अनि सबैभन्दा म जान्ने पनि हो भन्ने उहाँका सारा दाबी हुँदा अब पार्टीलाई चलाउने कुरोको जिम्मेवारी पनि त उहाँ नै हो नि। चाहिँ होला अरू चाहिँ नचिनेका नचिनेका मान्छेहरूलाई ल्याएर पार्टी बनाएको थियो, अनि अहिले उनीहरूको स्वभाव बुझिएन भन्ने ठाउँ पनि छैन, किन माधवजी र उहाँको दोस्ती भने धेरै पहिलेदेखिको म चाहिँ, अनि त्यति मात्रै नभएर माधवलाई त मैले नै पोलिटिक्समा ल्याएको भनेर अस्ति भाषण पनि गर्नुभयो।
फेरि दाबी गर्नुभयो।
म चाहिँ त्यसै हो भने त अझ माधवको आन्द्रा भुँडी पनि मलाई थाहा थियो। म चाहिँ उहाँको पोलिटिकल स्विङ, पोलिटिकल धारदेखि लिएर उहाँको कति राम्रा कुरा कति नराम्रा कुरा पनि मलाई जानकारीमा थियो। ती सबै कुरो भएर यसो हेर्दाखेरि उहाँ माधवको एकताकामा कार्यकर्ता हुनुभयो, किनभने उहाँ माधव केन्द्रीय कमिटीमा पोलिट ब्युरोमा हुँदाखेरि उहाँ त्यहाँ त हुनुहुन्न थियो। उहाँ चाहिँ पछि गएर सहकर्मी हुनुभयो, सहकर्मी हुँदै हुँदै गएर पछि चाहिँ ओलीजीको कार्यकर्ता हुनुभयो, सहकर्मी हुनु र पछि गएर ओलीजीको नेता पनि हुनुभयो। चाहिँ त्यस कारण चाहिँ ओलीजी नेता भएर माधवलाई जुनियर पनि बनाउनु भयो, पछि पहिले ओलीजीलाई नेता बनाउनु भयो, पछि आफू अध्यक्ष भएर आफू नेता हुनुभयो। अनि प्रचण्डजीकै सवालमा भन्ने हो भने पहिले प्रचण्डजीहरू भूमिगत हुँदा त सुनेकै भरको गतिविधिको मात्रै आग्रह थियो। प्रचण्डहरू खुला भएपछि त व्यक्तिगत रूपले पनि उहाँका गतिविधि जम्मै ओलीजीलाई थाहा थियो, उहाँको इच्छा थाहा थियो, उहाँको भावना थाहा थियो, उहाँ कति इमान्दार हुनुहुन्छ कति बेइमान हुनुहुन्छ भन्ने थाहा थियो। अनि त्यति भएर चाहिँ पछि खुला गतिविधिमा आएपछि त लुकाउने कुरो पनि केही थिएन, कतिचोटि उहाँ कतापट्टि लाग्नुभयो। त्यति हुँदाहुँदै पनि प्रचण्डले धेरैलाई प्रधानमन्त्री बनाउनमा भूमिका खेलेको कुरो पनि नराम्रो लुकिया छैन। प्रचण्डलाई उहाँले प्रधानमन्त्री बनाउनु भयो, माधवजीलाई उहाँले प्रधानमन्त्री बनाउनु भयो, अनि हुँदै हुँदै ओलीजीलाई पनि दुई दुईचोटि प्रधानमन्त्री बनाउँदा उहाँ नै कारक हुनुभयो। बनाउने कुरो पनि यो पनि रियालिटी हो। सँगसँगै यति गरेपछि भाग खोज्ने कुरो पनि उहाँले छोडेको चाहिँ होइन, किन ओलीजीले पार्टी एकता गर्दाखेरि नै अढाई वर्ष अढाई वर्ष बाँडौँ भनेर त लिखित सहमति नै गरेका थियो। लिखित सहमति नै भएपछि त आशा नभएको मान्छेले पनि आशा राख्छ, भने महत्त्वकाङ्क्षी मान्छेले त झन् धेरै आशा राख्छ। यी सब कुरोलाई चाहिँ ओलीजीले मिलाउन सक्नु भएन। उहाँले के बुझ्नुभयो भने यी सब दाउपेचमा जाने भयो, पार्टी एकता होइन कि दाउपेचको चाहिँ एउटा देखाउने एकता भयो। त्यो एकतालाई उहाँले प्रयोग गर्ने सिलसिलामा पार्टी एकतालाई दुरुपयोग गर्नुभयो भन्छ। अनि बमडर मचाएर यो अहिलेको सङ्कट, कम्युनिस्ट पार्टीको सङ्कट, कम्युनिस्ट आन्दोलनको सङ्कट, त्यति मात्रै नभएर यो संविधान अन्तर्गतको सङ्कट, गैर संवैधानिक गतिविधि गर्ने सङ्कटमा उहाँ अगाडि आउनुभयो र त्यसले गर्दा देश अहिलेमा चाहिँ कम्युनिस्ट आन्दोलनको र यो बेलाको सबभन्दा सङ्कटमा परेको छ। अहिले पनि के छैन भने पार्लियामेन्टले चाहिँ ओलीजीको प्रस्तावलाई त धज्जी काटिदियो। त्यति गरेर पनि मैले यहाँ गल्ती गरेछु भन्ने ठाउँमा अहिले पनि हुनुहुन्न। अझै मैले जे भनेको थिएँ ठिकै छ र अझै देश सङ्कटमा छ, म सङ्कटमा अझ ठेलमठेल अगाडि बढाउन लाग्छु भन्ने कुरोमा पार्टी फुटाएर मलाई सरकारबाट हटायो भने दुई तिहाई ल्याउँछु भन्ने गफ गर्न त उहाँले छोड्नु भएको छैन।
अदालतबाट
सायद रियालिटी साँच्चीकै उहाँले सही कुरो बोल्नुहुन्थ्यो भने त पार्लियामेन्ट भङ्ग गरेपछि उहाँले बोलेको कुरो सत्य हुनुपर्थ्यो नि त। चाहिँ त्यो सत्य नहुनुको मतलब त उहाँ त झुटा चाहिँ अफवाह फैलाउनुमा लाग्नु भएको रहेछ भने त मान्छेले धेरै बुद्धि आएको छन्।
अब यहाँनिर हुन त नेपालको कम्युनिस्ट आन्दोलनलाई यो उचाइमा पुर्याउनको लागि अथवा कम्युनिस्ट पार्टीलाई बनी बनाउनको लागि तपाईँको योगदान देवानबाट छ होइन, देखिन्छ।
चाहिँ
आजको दिनमा केपी शर्मा ओलीले माधव कुमार नेपाल प्रचण्डहरूसित औँला ठडाएर भनिराखेको अथवा प्रचण्डहरूले ओलीतिर औँला ठडाएर भनिराखेको चाहिँ हाम्रो पार्टीभित्र भारतले खेल्यो, के यहाँ कोही 20 को 19 तलमाथि छन् अथवा यी सबै त्यही शक्तिले परिचालन गरेका पात्र हुन्? तपाईँले अब किनकि तपाईँ त स्वतन्त्र हुनुहुन्छ है,
त्यहाँदेखि त तपाईँलाई जे भन्नुभयो भारतमा अझ तपाईँलाई एउटा म भाउमा चाहिँ गणतन्त्र आउने बेलामा भारतले चाहिँ देशमा खेलेकै हो। गणतन्त्रको नारा लिएर माओवादीलाई चाहिँ उचाल्यो।
त्यसै गरी दरबारलाई माओवादीलाई दमन गर भनेर दरबारलाई उचाल्यो। दुईतिरै उचाल्दाखेरि एउटालाई सिद्ध्याइदियो, गणतन्त्र राजतन्त्र सिद्धियो, गणतन्त्र आयो। भन्छ अब यहाँ अहिले पनि म देख्छु भन्छ यी तिनवटा मान्छे नेताहरूमध्ये तिनटैलाई केही न केही मान्छे विदेशी खेलको हात छ भन्छ। नभए त भनौँ न, अब ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो भारतीय गुप्तचरलाई ल्याएर राति किन भेट्नु पर्थ्यो? अहिलेसम्म राति 3 घन्टासम्म गुप्तचर भारतीय गुप्तचरसँग के कुरो भयो त उहाँले बताउनु भएको छैन। अन्दाजमा मान्छेलाई जे पनि भयो होला भन्ने शङ्का गर्ने ठाउँ चाहिँ रहेको छ। यो विषयमा कुरो भयो, उहाँ यसो कुरो गर्न मैले बोलाएको थिएँ अथवा उनी आएको थिए भन्ने कुरो त अहिलेसम्म उहाँले खोल्नु भएको छैन। तर शङ्का के छ भने त्यहाँभन्दा यता उहाँहरूको पार्टीभित्रको रिफ्ट झन् चर्किया छ। चर्किँदै चर्किँदै संविधानले कल्पनै नगरेको पार्लियामेन्ट विघटनको कुरोमा उहाँ विघटन गर्न जानुभयो र यति ठुलो चर्को भाषण गर्नुभयो कि यो आम कार्यकर्तामा भनाउनु भयो कि मैले सबै मिलाएको छु, मैले सब सेटिङ गरेको छु भन्ने हल्ला दिनुभयो, जुन सेटिङले अदालत झन् सङ्कटमा पर्यो। पछि गएर अदालतले मान्छे राजनीतिक निर्णय गरेन, मान्छे अदालतले त्यसलाई पोलिटिकल निर्णय गर्यो। यदि ओलीजीको मान्नुहोस् न, एकछिन कल्पना गरौँ, उहाँले संविधानमा कुनै सङ्कट देख्नुभयो, खराब देख्नुभयो, अथवा संहिता खराब थियो, अथवा धर्मनिरपेक्षता खराब थियो, अथवा गणतन्त्रै खराब थियो कि उहाँले केही देखिया भए त पार्लियामेन्टमा भन्नु पर्थ्यो नि। पार्लियामेन्टमा यो संविधानमा यो कमी छन्, यसलाई सुधारौँ भनेर पार्लियामेन्टमा प्रस्ताव राख्ने, पार्लियामेन्टले त्यो कुरो नमानेपछि उहाँले म पब्लिकमा जान्छु भनेर चाहिँ यो नारा लिएर म पब्लिकमा जान्छु भनेर भने भए पनि चाहिँ त्यो भनेर चाहिँ पार्लियामेन्ट भङ्ग गरेको भए पनि अदालतमा पनि एउटा इस्यु हुन्थ्यो।
पछाउँथ्यो,
चाहिँ कानुनमा नहुँदा नहुँदै पनि देशमा सङ्कट आयो, संविधान नेपाल अनुकूल छैन, त्यसलाई संशोधन गर्न हुन्थ्यो वैधानिक बाटो भनेको 2/3 बहुमत चाहियो भन्ने आधारमा अदालतले एउटा पोलिटिकल भाषा पनि बोल्ने एउटा ठाउँ हुन्थ्यो, त्यो पनि उहाँले भन्नु भएन।
चुनावै हो,
त्यो कुनै खालि ट्रिकमा चल्नुभयो, पोलिटिक्समा त चल्नु भएन। किन यदि साँच्चीकै पोलिटिक्समा चले भए उहाँ नेता पनि हुनुहुन्थ्यो, भले आउँदो निर्वाचनले उहाँलाई 2/3 दिन्थ्यो कि दिँदैन थियो, साँच्चै 2/3 दिएर पार्लियामेन्ट त्यसो भएर भङ्ग गरेर अदालतले मानिएर उहाँले 2/3 ल्याएर त्यस अनुसारको संविधान संशोधन गरे त अर्को हिरो हुनुहुन्थ्यो नि, अर्को पोलिटिकल हिरो हुन्थ्यो, देशमा भएका कमीहरू पनि सुधारिएर जान्थे। त्यो त त्यो हिम्मत उहाँको हिजो पनि थिएन, हिजो पनि गर्नु भएन। भले त्यो 23 गते फागुन 23 गतेको होला भन्छ, चैत माघ 23 गतेको त्यो आमसभामा अलिअलि हल्ला चाहिँ बाँड्नुभयो, भन्छ सरकारी सुनसुन बाँडेर धार्मिक माहौल पनि खडा गर्नुभयो, तर त्यसलाई प्रष्ट रूपले कुनै आधार त गर्नु भएन। अहिले पनि उहाँ 2/3 ल्याउँछु भन्ने भाषण गर्नुहुन्छ, 2/3 ल्याउँछु भन्ने भाषणको पोलिटिकल नारा त छैन नि। मलाई काम गर्न दिएनन्, 2/3 सरकार थियो, मैले काम गर्न सकिनँ, काम गर्न मलाई दिएन, अब 2/3 ल्याउँछु भन्दाखेरि म चाहिँ कसले भोट दिने? उहाँले भनेर त भोट हालेन, मतदाताले पत्याउनु पऱ्यो उहाँको कुरो, मतदाताले उहाँलाई 2/3 दिनु पऱ्यो। सम्पूर्ण पार्टी माओवादीसम्म लाग्दाखेरि आएको मत अब उहाँले फुटाएको पार्टीमा अनि उहाँले पाएको 2/3 काम गरेन भने त्योभन्दा धेरै मत माग्न जाँदाखेरि मत आउन सक्ने स्थिति छैन। यो पनि एउटा फरेबी चाहिँ एउटा हुन्छ नि, अलि अदालतलाई गुमराह गर्नको लागि पार्लियामेन्ट विघटन गरे जस्तै यो पनि एउटा नयाँ नारा उहाँको हो। त यसले पनि समस्याको समाधान मलाई दिँदैन, त्यो सम्भव छैन।
गर्दैन। अब यो जस्तो मैले कम्युनिस्ट पार्टीभित्र भारतीय प्रभावको सन्दर्भमा जोड्न खोजिराखेँ होइन। अब तपाईँले एउटा किताब निकाल्नुभयो, नलेखिएको इतिहास, 46 सालको एउटा पृष्ठभूमि, जति बेला माधव कुमार नेपालले भारतीय सेनालाई ल्याएरै भए पनि गणतन्त्र ल्याउनुपर्छ भन्नुभयो भनेर तपाईँले त्यहाँ लेख्नु भएको छ। पछि माधव नेपालजीले राधाकृष्ण मैनालीको दिमागै खुस्क्यो भनेर टिप्पणी गर्नुभयो। प्रचण्डहरूको भूमिका त देखिहाल्यो, हामी आधाभन्दा बढी समय भारतमै भात खाएर बसेका हौँ उहाँले भनिसक्नु भएको छ। पछिल्लो समयमा ओलीजीलाई गुप्तचर संस्थाको प्रमुखले भेटिसके पछाडि सारा बमान्डर भयो भनेर भन्दै गर्दाखेरि पुरै कम्युनिस्ट पार्टीभित्र भारतको प्रभाव त रहेछ नि त, यो या त्यो बहानामा यी तिनटै पात्रको बारेमा भन्नुहोस् न।
होइन सुन्नु न, अनि यी तिनवटा नेतामा अघि तपाईँले भने जस्तै तिनवटा पात्रको बारेमा भन्ने हो भने अब माधवजीको सम्बन्ध भारतीयमा चाहिँ अफिसियल नन अफिसियलहरूसँगको सम्बन्ध उहाँको धेरै पहिलेदेखि थियो। त्यहाँमा थियो भन्ने कुरो त मैले नलेखियो इतिहासमा 46 साल फागुन को फागुन 7 फागुनको अन्त्य अन्त्यतिर चाहिँ नेकपाको, त्यतिखेर नेकपा माले थियो। नेकपा मालेको केन्द्रीय कमिटी ठुलो थिएन, 17-18 जनाको थियो। त्यो 17-18 जनाको केन्द्रीय कमिटी मध्येमा 15-16 जना पाटनको च्यासलमा गोप्य रूपमा बैठक गरेका थियौँ।
त्यो बैठकमा उहाँले प्रस्ताव राख्नुभएको थियो कि चाहिँ माधव नेपालले त्यहाँ त्यतिखेर पार्टीको महासचिव सिस्टम थियो, मदन भण्डारी महासचिव हुनुहुन्थ्यो।
माधव नेपालले
त्यो बैठकमा उहाँले के प्रस्ताव राख्नुभयो भने अब देशमा गणतन्त्र ल्याउनु छ, किन आन्दोलन चलिरहेको थियो, किन काङ्ग्रेससँग संयुक्त मोर्चा थियो र त्यो आन्दोलनको लक्ष्य चाहिँ निरङ्कुश राजतन्त्र हटाउने मात्रै थियो, गणतन्त्र ल्याउने त्यो लक्ष्य त्यतिखेर कम्युनिस्ट पार्टीको भए पनि काङ्ग्रेसले मानेको थिएन र यो लक्ष्यभन्दा बाहिर जानुहुन्न भन्ने काङ्ग्रेसको पनि मान्यता थियो र त्यसमा करिब करिब एग्री चाहिँ यो आन्दोलनको यो फेजमा चाहिँ निरङ्कुश तन्त्रलाई मात्रै हटाउने भन्ने कुरोमा नेकपा माले पनि करिबमा चाहिँ अबोला रूपले हामी जान्नौँ त भनेको थिएन, तर काङ्ग्रेसको त्यो मापदण्डलाई समर्थन गरेका बेलामा उहाँले चाहिँ भारतीयमा चाहिँ अब हतियारबन्द आन्दोलन गर्नुपर्छ, हतियारको व्यवस्था गर्नुपर्छ र हतियारको व्यवस्था गर्नको निम्ति मैले मित्र शक्तिहरूसँग कुराकानी गरेको छु भनेर प्रस्ताव राख्नुभयो चाहिँ पार्टी बैठकमा। मदनले त्यसलाई मान्नु भएन। मलाई चाहिँ अहिले पनि त्यो उहाँको चर्चा मेरो सम्झेअनुसार मदनले के भन्नुभयो, मैले त्यो पुस्तकमा पनि लेखेको छु कि हतियार भनेको बन्दुक हो, के अरे लट्ठी हो, जसले जहाँ समायो त्यहीँ समाइन्छ, त्यो चलाउन सक्ने मान्छे कहाँ छन्, त्यसका गोली घट्टा कहाँबाट आउँछन्, यस्ता कुरा पनि गर्ने भनेर उहाँले हाटुट त्यो प्रस्ताव हटाइदिनु भयो। त्यसको 5-7 दिन पछाडिको बैठकमा माधवजीले फेरि अर्कोचोटि प्रस्ताव के गर्नु होइन, अब त्यो मैले फेरि भेरिफाई गरेँ, म चाहिँ अब हतियार मात्रै होइन कि हतियार चलाउने मान्छे पनि आउँछन्, ती मान्छे एउटा बाटोबाट आउँछन्, हतियार अर्को बाटोबाट आउँछ र गणतन्त्र ल्याउनुपर्छ भनेपछि मदन पड्किनु भयो। धेरै हाम्रो देशमा राजतन्त्र छ, राजतन्त्र हटाउनुपर्छ। किन हटाउनुपर्छ भन्दा उसले जनविरोधी काम गर्छ, जनविरोधी काम गरेपछि उसलाई हटाउनेमा जसरी नेपालको इतिहासमा राजतन्त्र आफ्नै किसिमले उदय भयो र यो आफ्नै किसिमले जनविरोधी हुँदै यो पतन हुन्छ। जनविरोधी भएन भने के फरक पर्छ हामीलाई? जनताकै सबै कुरो मान्यो भने राष्ट्रपतिकै भूमिकामा राजा रह्यो भने के आपत्ति भयो? होइन, त्यसो भएन भने राजालाई हटाउन हामीले विदेशी सहयोगबाट कुरो गर्नु हुँदैन, नेपाली जनताकै बलमा गणतन्त्र ल्याउनुपर्छ। तपाईँले पूर्वीमा चाहिँ युरोप देख्नु भएको छ के हामी भोलि गएर पूर्वी युरोप जस्तै चाहिँ भारतको सेटेलाइट हुने अथवा लाल सेना चाइनाबाट बोलाएर हामी चाइनाको सेटेलाइट हुने, यी दुईटै कुरो त राष्ट्रविरोधी हुन्। यी दुईटै कुरो हुँदैन। सेना लाल सेना आएर पनि हामीले गणतन्त्र ल्याउनु हुँदैन, चाहिँ हामीले भन्छ दक्षिणतिरका सेना ल्याएर पनि गणतन्त्र गर्नु हुँदैन। यो हामी चाहिँ फरक छ। नेपाली राजतन्त्रलाई नेपालीहरूले नै हटाउने हो, चाहिँ योभन्दा अर्को कुरो गर्नु हुँदैन। यो कम्युनिस्ट पार्टीमा को शीर्ष बैठकमा तपाईँले यस्तो प्रस्ताव कसरी ल्याउनु भयो भनेर हाटउट बनाएपछि उहाँले प्रस्ताव फिर्ता गर्नुभयो। मैले त्यही कुरो त्यहाँ डिनोट गर्छु। त्यसबाट के देखियो भने उहाँको सम्बन्ध त्यो उहाँले जोसँग कुरो गर्नुभयो, म चाहिँ अब म उहाँ गुप्तचरै हुनुहुन्थ्यो भन्ने मेरो आरोप त होइन, म चाहिँ उहाँको जोसँग पोलिटिकल रिलेसन थियो त्यस मार्फतले माने उहाँले त्यो प्रस्ताव लिएर आउनुभयो भने चाहिँ उहाँको सम्बन्ध त पुरानै रहेछ। त्यस पछाडि ओलीजीको सम्बन्ध भनेको महाकाली पछाडि, महाकालीसम्म ओलीको भारतीय कुनै नेताहरूसँग सम्पर्क थिएन। त्यो मलाई अहिले पनि हामी त्यतिखेर जेलमा सँगै बस्या बाहिर आएको नाउँमा होला अलिअलि तलमा चाहिँ ततैमा कहिले कहिले हुँदा हुँदै पनि उहाँमा चाहिँ राष्ट्रवाद भन्दा पर पुग्नुभयो भन्ने कुरो मलाई त्यतिखेर पनि लाग्दैन। महाकाली सन्धिमा माधवजीले नै महाकाली सन्धि पास गर्न गाह्रो छ, किन यो पास नगरी भएछ नि। त्यो महाकाली सन्धिको प्रणेता भनेकै माधवजी हो। फेरि चाहिँ पहिले चाहिँ सन्धि बनाउनुभन्दा पहिले इन्डियामा गएर कुरोकानी गरेर यहाँ नेपालमा कुरोकानी गरेर अनि उनीहरू इन्डियाको चासो पनि थियो र यतापट्टि नेपाली चासोमा माधवजीको अग्रणी पनि थियो। किन जलस्रोतको बारेमा अथवा कर्णा के अरे अरुणको बारेमा पनि पछि त्यस्तै कुरो भयो भने चाहिँ पछि गएर इन्डियालाई नै त्यो दिने कुरो उहाँकै प्रधानमन्त्री कालमा चाहिँ पछि पुष्टि भयो। पछि त्यतिखेर अरुणलाई चाहिँ यता यो वर्ल्ड ब्याङ्कको लोनमा बनाउन उहाँले नै दिनु भएन। यी सबै कुरोले देख्दाखेरि अनि माधवजीलाई हामीले भन्छ ओलीजीलाई पनि लिएर जानुभयो र ओलीजीले पनि यसो के देख्नुभयो, त्यतिखेर दासढुङ्गा घटिसकेको थियो। दासढुङ्गा घटनामा उहाँले ओलीजीले जे देख्नुभयो, जे अनुमान गर्नुभयो, त्यो अनुमानले उहाँमा चाहिँ सुरु मान्छे चाहिँ होइन भने पहिले झापा आन्दोलनदेखि नै एउटा चाहिँ कातर खालको मान्छे हो चाहिँ, किन आन्दोलन चल्दा चल्दै उहाँ नैनीताल पुग्नुभएको थियो भने चाहिँ मान्छेलाई अहिले इतिहासमा पछि गभर्मेन्टले पक्रेर झापा आन्दोलनकै केस लगाएपछि उहाँ झापा आन्दोलनकै हिरो त अहिले देखिनुभयो। वास्तवमा भन्यो भने त्यहाँ झापा आन्दोलनको उहाँ राजनीतिक पृष्ठभूमिमा उहाँको स्थिति साह्रै कमजोर थियो उहाँ चाहिँ ओलीजीको।
ओलीको
अनि त्यही भएर उहाँ पछि आन्दोलन चर्किँदै दमन बढ्दै गएपछि उहाँ पश्चिमतिर लाग्नुभयो, इन्डियाको नैनीतालमा पुग्नुभयो र पछि फर्केर आउँदा उहाँ चाहिँ हामी सबै गिरफ्तार भएपछि उहाँहरू रौतहटमा पक्राउ पर्नुभएको भन्दा उहाँको लड्नेमा चाहिँ लडाकुपन त त्यतिखेर पनि थिएन भन्ने कुरोको त्यो पुष्टि हो भने चाहिँ अब पछि आएर दासढुङ्गामा उहाँले के देख्नुभयो भने यो कुरो चर्काउँदै लिएर गयो भने यो खतरा म माथि पनि आउन सक्छ भने छोडिदिनु भयो उहाँले, छोडिदिनु र महाकालीबाट खुला रूपमा उहाँ चाहिँ विदेशी सहयोग निम्त्याउने काममा र महाकाली चाहिँ आफू ठगिएर नेपालमा महाकालीमा ठगिएको भनाइ पानीमा ठगिया हो, बिजुलीमा ठगिया होइन भने चाहिँ अब त्यो पानीमा ठगिएको कुरोलाई उठाउने भन्दा पनि पानीमा ठगिएको कुरो ठिकै छ, हाम्रो जमिन थोरै छ, जमिन थोरै थोरै जमिनमा पानीको प्रयोग गर्न थोरै भए पुग्छ भन्ने कुरोमा उहाँ त्यहाँ लाग्नुभयो।
थोरै सिँचाइ भए नि पुग्यो। तर त्यो किताबमा माधव नेपालले पुर्याएका हुन्
अनि त्यो किताबमा उहाँ लाग्नुभयो र त्यहाँदेखि नै उहाँको राजनीतिक उचाइमा यो सम्बन्धले भूमिका खेल्दै गयो, भारतीय सम्बन्धले भूमिका खेल्दै गयो। त्यहाँबाट बिस्तारै बिस्तारै त्यहाँबाट भएका शुभलाभले उहाँले पार्टीमा गुट बनाउने काममा लाग्नुभयो। पहिले माधव मात्रै गुट गर्ने, सिपीको गुट थियो, सिपीको गुट पनि विदेशी शक्तिले ल्याएर पैसा ल्याएर फेल्ने खालको गुट सिपीको पनि थिएन, माधवको पनि थिएन। त्यतिखेर पैसा चाहिँ ल्याएको हामीलाई त्यतिखेर पनि याद छैन भन्छ, तर गुट माधवले मजाले चलाउँदै थिए भन्छ। अब त्यो कुरोमा सिपी चाहिँ शुभलाभ गर्दै माधवले पनि गुट बनाएपछि माधव र केपीको गुट नेकपामा चर्को हुँदै आयो र पछि गएर माधवजीलाई ओलीजीले पछार्नुभयो र उहाँ पार्टी अध्यक्ष हुनुभयो। भन्दा यी तिनटै मैले प्रचण्डको बारेमा त केही बताइरहनु परेन। उहाँ आन्दोलनको सुरु गरेको एक वर्ष हुँदा नहुँदै उहाँ इन्डियामा पुग्नु, उहाँहरूले पनि बताउनु भयो इन्डियामा दरखास्त दिनुभयो, इन्डियन गभर्मेन्टको हामी अहित गर्दैनौँ भन्नुभयो।
सेल्टर
त्यहाँबाट उहाँलाई सुरक्षाका साथ इन्डियामा राखियो, त्यहाँबाट सर सहयोग र खजाना बारुद सबै लिएर आन्दोलन लड्नुभयो र पछि गएर 12 बुँदे गरेर देशभित्र आउनुभयो। भन्दा यी तिनवटा नेताको आधारभूत ठाउँ एउटै हो, भारतै हो।
भारत,
चाहिँ भारत हुँदाखेरि के हो भने माधवजीहरूको चाहिँ अलिक पुरानो भएको उहाँले भारतको काङ्ग्रेस आई मार्फत पश्चिमाको सम्बन्ध पनि माधवजीसँग गयो, पश्चिमाको सम्बन्ध प्रचण्डहरूसँग पनि पछि गएर गयो, ओलीजीको पनि अलिअलि घुमेर गयो, तर ओलीजीकोभन्दा उनीहरू दुइटाको पश्चिमा सम्बन्ध अगाडि आयो। अब यी तिनवटा अहिले चाहिँ भारत हुँदै पश्चिमासँग पनि त्यत्तिकै खेल्ने खेलाडी छन् र यो नेकपा बिचको विवादमा यी शक्तिहरूको पनि भूमिका छ। मैले अघि भने यी शक्तिहरूको भूमिका के छ भने कसरी हुन्छ अब यहाँ त्यति हुने बित्तिकै यी तिनटै नेताहरू सबै विदेशीहरूले भनेकै 100% मान्छन् भन्ने कुरो त छैन। मौका पऱ्यो भने त उनले पनि आफ्नो जुरो अगाडि उठाउन सक्ने भए, कति उनले भने होला नि त्यति मान्ने यिनले सकेनन् होला। भनेपछि अब यिनीहरूलाई खेलाउने र यिनीहरूलाई फुटाउने कुरोमा शक्ति लागेका छन् र यिनीहरूकै बुद्धि अब के छ भने ओलीजीको बुद्धि भने म सबैलाई ठेक्न लाएर म अगाडि आउँछु, अरूको पनि त्यो बुद्धिभन्दा कम बुद्धि त छैन, अब ओलीलाई ठेक्न लाउनु भए हामी अगाडि आउँथ्यौँ भन्ने लागेको छ। अब यी राजनीतिक इस्युमा भएन, अहिले सुरुमै पनि भने राजनीतिक इस्युमा यो विवादै छैन। विवाद के छ भने दाउपेचमा एकले अर्कालाई सिद्ध्याउने कुरोमा लागेको छ, जसले गर्दा कम्युनिस्ट आन्दोलनलाई ध्वंस बनाए। त्योभन्दा मुनिका सेकेन्ड ऱ्याङ्किङ नेताहरू अब बुझ्दैनन् कि हिम्मत छैन कि त्यो संस्कार छैन, कि नेताहरूले राजनीतिक संस्कार त तल दिएको छैन, दाउपेचको संस्कार दिएको छ, कमाउने संस्कार दिएको छ। अहिले जति पनि सेकेन्ड पुस्ताका नेताहरू कोठामा बस्दा बुरबुर केही राम्रै कुरा गर्छन्, बाहिर हिम्मतका साथ भनेर पार्टीमा चाहिँ अब युवाहरूको पकड बनाएर यीमा चाहिँ गरिसकेका नेताहरूलाई हटाउने हिम्मतमा अथवा तिनीहरूलाई पछि पार्ने हिम्मतमा अनि देशको शासन आफ्नो हातमा ल्याउने प्रक्रियामा त उनीहरू लाग्न सकेका छैन, चाहेका छैनन्। भित्र मुरमुर चाहिँ छ, त्यो मुरमुरले खासै काम गर्न सकेका छैन।
त्यसले काम गर्दैन। अब के हुन्छ त यो अहिलेको यो घटना श्रृङ्खलाले चाहिँ यी तीनजना नेतालाई कता लगिराखेको छ?
अहिले
अब प्रचण्ड नेपाल शेरबहादुर देउवालाई सरकार सत्ताको साँचो सुम्पिएर राजनीतिक मैदानमा जान सक्ने नैतिक अवस्थामा छन् कि छैनन्?
अनि अहिले तत्कालै चाहिँ देखिने भने के हो भने अब यी तिनवटा नेताको वैरभावले, यी तिनवटा नेताको कुबुद्धिले अब अहिले तुरन्तै चान्स भनेको त काङ्ग्रेसको शेरबहादुरजीकै हो। किन अब ढिलो छिटो यता माधवपट्टिबाट गए पनि शेरबहादुर नै प्रधानमन्त्री, ओलीतिरबाट गए पनि शेरबहादुर नै प्रधानमन्त्री। अब यी तिनटै नेताहरूले तुरुन्तै प्रधानमन्त्री पाउने सम्भावना अहिले छैन। चाहिँ अल्लो एकछिन मान्नुहोस् न, चाहिँ प्रचण्डले ओलीजीलाई नै साथ दिनु हो भने प्रधानमन्त्री नपाइ त जाँदैन, ओली त प्रधानमन्त्री हुनुहुन्न। अब यता प्रचण्डमा नभएपछि अब अहिलेको तत्कालीन साँचो चाहिँ आफू लडाइँ गरेर आफ्नो भाँडो फुटाएर अर्काकोमा झोली थाप्न जाने स्थिति त उहाँहरूले नै बनाउनु भयो। किन अहिले के देखिँदैन भने नेकपा मिल्न सक्ने स्थिति देखिँदैन। अब एउटा सम्भावना के छ भने काङ्ग्रेसको सरकार बनिसकेपछि अब यो अहिले पनि 1.5 लाख अब कताबाट सुरु भएको यो निर्वाचन आयोगमा, निर्वाचन आयोग अब धेरैले भन्छन् ओलीजीकै खेलमा छ भन्छन्। किनभने यति सानो चाहिँ अब पार्टी विभाजन भएपछि विभाजनमा को चाहिँ बहुमतमा छ भन्ने कुरो त निर्वाचन आयोगले तोक्नै नसक्ने स्थिति त हुँदैन। म चाहिँ अब त्यो डकुमेन्ट छन्, सारा ऐन विधान कानुन छ, एकछिन मान्नु न ओलीजी नै वैधानिक रूपमा अगाडि जाने भयो अरे, तर्क चाहियो नि, दफाहरू चाहियो, त्यस आधारमा घोषणा गरेर त भइहाल्यो कि निर्वाचन आयोग त्यो गर्ने हो, घोषणा गर्ने हैसियत उसँग छ, कानुनले उसलाई दिएको छ, त्यो चित्त नबुझे अदालतमा जान्छन्।
डकुमेन्टहरू छन् नि त, पेस भएको डकुमेन्टहरू छन्, अधिकार छ।
अब होइन हामीमा चाहिँ बाहिर बस्ने मान्छेले देख्दा त बहुमत जसको त्यसैको पार्टी भन्ने अहिलेसम्म त मान्यता हुँदै आएको हो।
अब बहुमत अहिलेसम्म भन्दै आएका छन्, त्यो हो कि होइन त उहाँहरूले जानुन्। म चाहिँ माधव प्रचण्डसँगै बहुमत छ भन्ने कुरो अगाडि आएको छ। अब बहुमत छ भने त बहुमत उहाँलाई दिनै पर्यो नि, त्यो मन परेर नपरेर त हुने कुरो त होइन, त्यो निर्णय गर्दैन। म चाहिँ यो पनि एउटा पहेली अगाडि आएको छ। यसो गर्दै गर्दै देशमा अझ सङ्कट चर्काउने भन्ने एउटा खेलको चाहिँ अभियान पनि अगाडि छ। यो सङ्कट चर्काउने भने त यो अहिलेको यथास्थिति, राजनीतिक यथास्थिति, संवैधानिक यथास्थितिलाई तोड्ने हो। जुन ओलीले चाहेको पनि त्यही हो भन्ने भन्छन्, तर उनी पोलिटिकली चाहिँ भन्दैनन्। पोलिटिकली यहाँ अहिलेको संवैधानिक यथास्थितिलाई ब्रेक गरेर अगाडि जानुपर्छ भनेर नारा उनको पनि छैन। माधव प्रचण्डजीहरूको त यही संविधान नै टिकाउने भन्दा उहाँले अर्को कुरो त भनेकै छैन। हामी यही संविधानको पक्षपाती हौँ भनेर त उहाँले डिक्लेयर गरेका छन्। ओलीजीको त्यो डिक्लेरेसन पनि कहिले कहिले हुन्छ, तर अरू विभिन्न गतिविधिहरूले कहिले सुन चढाउने, धार्मिक अभियान चलाउने जस्ता कुराले त्यो होइन कि जस्तो पनि देखा पर्छ, तर भन्दा पनि भन्नुहुन्न।
अब अहिलेको यो परिस्थितिमा यति धेरै ओलीलाई खेद्नुपर्ने कारण देख्नुहुन्छ राजनीतिक रूपमा?
चाहिँ होइन, गल्ती जसले गर्छ मैले देखा नि, मैले अहिले देखा, मैले नै राख्ने मान्यता चाहिँ ओलीजीको बुद्धि नपुगेको हो। किन उहाँ पद पाउनुभयो, अवसर पाउनुभयो, तर क्षमताको विकास गर्नु भएन। क्षमताको विकास भनेको त अब त्यहाँ पुगेर उहाँले जुन पार्टी एकता गर्नुभयो, पार्टी एकता गरेपछि त पार्टी चलाउनु पऱ्यो नि। उहाँले आफूलाई पार्टी एकता भन्नुहुन्छ, अब पार्टी चलाउन नसकेपछि पार्लियामेन्टतिर फर्किने त कुरो आउँदैन। चाहिँ अब पार्टी एकता कसरी भने अब अध्यक्षले सदस्यहरूको, उपाध्यक्षहरूको, यो स्थायी कमिटीको विश्वास नटिक्न अध्यक्ष कसरी हुन्छ? विश्वासै छैन भने त छोड्नु पनि पर्छ, किन पार्टी भने बपोती होइन। हिजो एक जमाना म अध्यक्ष भएको थिएँ भनेर अहिले पनि जिन्दगीभर अध्यक्ष हुन त पाइँदैन। चाहिँ चिनमा, कोरियामा समेत त धेरैचोटि विवाद भए, त्यहाँ टेस्ट गर्नुपर्ने स्थिति आयो भने यहाँ त डेमोक्रेटिक पार्टीको स्थिति हो, चाहिँ डेमोक्रेटिक मत अनुसार हुने स्थिति हो। चाहिँ कि त तुरन्त उहाँले केन्द्रीय समिति बोलाएर केन्द्रीय समिति अध्यक्ष को भनेर बैठक राखेको पनि त हुन्थ्यो नि। चाहिँ हल भनेर त्यसरी हुन्थ्यो, केन्द्रीय समिति बैठक बोलाएर ल म चाहिँ म प्रतिको विश्वास छ कि छैन भनेर सोधे, अब केन्द्रीय समितिले एउटा भर्डिक्ट दिन्थ्यो। त्यो वैधानिक प्रक्रियामा त उहाँ अगाडि जानु भएन। वैधानिक प्रक्रियामा अगाडि नगएर अवैधानिक रूपले संविधान पार्लियामेन्ट भङ्ग गर्ने नाउँमा जुन उहाँ अगाडि जानुभयो, सबैको टार्गेट जस्तो अहिले देख्नुहुन्छ नि, देशमा कुनै पनि बुद्धिजीवी को ठुलो सङ्ख्या 95% सङ्ख्यामा चाहिँ ओलीजीको खिलाफमा छ। कानुनविदहरूको पनि समस्यामा चाहिँ उहाँको पक्षमा छैन।
संसद भङ्ग गरिदिए, संसदमा हमला नगरिदिएको भए हुन्थ्यो।
चाहिँ संसद भङ्ग गरेपछि उहाँलाई सबैले चाहिँ यो संविधानलाई भत्काउन हिँड्यो यो नेता। चुनाव जेलमा पनि बसेर आयो, डेमोक्रेटिकको नारा पनि लाउँछ, तर डेमोक्रेटिक कार्य चाहिँ गर्दैन भन्ने आरोप सबैको छ। त्यही भएर उहाँलाई अहिले उहाँ जे गर्नुहुन्छ त्यसलाई सबैले शङ्काको नजरबाट हेर्छन्। त्यस कारण उहाँको राम्रो काम के हुन्थ्यो, पहिले नै पनि उहाँ राजीनामा दिएर ब्याक गरेको भए एउटा राम्रो हुन्थ्यो। अहिले नै पनि पार्लियामेन्टले भनेपछि नैतिक रूपले सट्ट राजीनामा दिएको भए यी सारा आरोपहरू सकिन्थे। चाहिँ अगाडि जसले लिएर जान्थ्यो राम्रो गरे पनि जिम्मेवारी हुन्थ्यो, नराम्रो गरे पनि मान्छे उहीप्रति उफ्रिन्थे। उहाँलाई उहाँप्रतिका कुराहरूमा त कसैले सम्झिने कुरो, मूल्याङ्कन गर्ने कुरो एउटा हुन्थ्यो, मान्छे त्योभन्दा बाहेकको कुरा थिएन।
अहिलेको यो खेलमा जस्तो प्रचण्डसँग त त्यो सहमति गर्दै गर्दा अढाई अढाई वर्ष सरकार चलाउने भनेर एउटा लिखित सहमति भएको थियो। 2 वर्ष पुगिसके पछाडि सहमतिका कुराहरू आए र प्रचण्डले त त्यो ढङ्गले असहयोग गरे। माधव कुमार नेपालको असन्तुष्टि चाहिँ किन?
होइन, त्यो ती त मैले देख्नु छैन।
पदमै जानका लागि हो, त्यो प्रवृत्ति हो माधव नेपालको प्रवृत्ति।
पढ्नु भन्दा पनि त्यो कस्तो भन्छ, मान्छेलाई पोलिटिक्समा एउटा इगो हुँदो रहेछ कि चाहिँ एउटा अहम आफ्नो हुन्छ। अब पहिले के हो भने झलनाथजीलाई उठाएर माधवलाई थेचार्ने काम गरे, प्रचण्डलाई ओलीजीले प्रचण्डलाई नजिकमा ल्याए, झलनाथलाई नजिकमा ल्याएर माधवलाई थेचारे। अब उनीमा चाहिँ ओलीलाई माधवलाई के लाग्दो हो भने हिजो त मेरै कार्यकर्ता भएर मैले नै चलाउँदा म महासचिव हुँदाखेरि उनी केन्द्रीय सदस्य थिए भन्ने फिलिङ त माधवलाई अहिले पनि छ, त्यो रियालिटी नै हो। अब त्यही मान्छेले चाहिँ आफूलाई चाहिँ अपमान गरेर भेट्न जाँदा 3 घन्टा 3 घन्टा कुराउने, अनि माधवले भनेका कुरा चाहिँ सुन्दै नसुन्ने, अरू अरूका कुरा मात्रै खेल गर्ने कुरोले त झन् त्यो एउटा इगो बनायो। त्यो इगोले नै त्यहाँ ग्रुपिजम चर्कायो क्या। पछि गएर प्रचण्ड समेत पनि सँग पनि धेरै कुराहरू नमिलेपछि दुईवटा असन्तुष्टको मोर्चा बन्नु त स्वाभाविकै भयो। चाहिँ यो जस्तो पहिले राजाको पालामा पनि काङ्ग्रेसलाई पनि बिठाउने, माओवादीलाई बिठाउने भइहाल्यो। त्यसै गरी काङ्ग्रेसलाई पनि चाहिँ बिगार्ने कुरोले त तिनटै मिले नि। तिनटै मिलेपछि देशमा चाहिँ आन्तरिक रूपमा पनि देशमा राजतन्त्र विरोधी शक्ति बलियो भयो। त्यस्तै हो अहिले पनि पार्टीका तिनटै सबै नेताहरूलाई ओलीजीले बिच्काउँदै बिच्काउँदै लगेर किनारमा हालेपछि उनीहरू मोर्चामा आए। अब त्यो मोर्चालाई मिलाउने भन्दा पनि त्यसलाई तहलाउने काममा उहाँ पार्लियामेन्ट भङ्गमा जानुभयो। अब त्यसो भएपछि त जहाँ आन्तरिक कलह देशभित्र भयो विदेशीहरूले खेल्ने त्यतिखेरै हो। चाहिँ तपाईँ 7 साल हेरेमा चाहिँ
त्यही परिणाम अहिले भोगिराखेका छ। अहिले जस्तो तपाईँले ल केपी शर्मा ओलीको सरकारको बहिर्गमन भयो, माधव कुमार नेपाल प्रचण्ड दुवैजनाले हामी प्रधानमन्त्री हुँदैनौँ भनेर सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गरिराखेको अवस्था छ। म माधव नेपालमा फर्किएँ फेरि। माधव नेपाल त्यो खालको राजनीतिक त्याग गर्न सक्ने पात्र हो कि होइन? तपाईँले बेला बखत 2048 सालको एउटा खिस्सा सुनाउनुहुन्छ नि, जति बेला माधव कुमार नेपाल राष्ट्रिय सभाको नेता हुनुहुन्थ्यो,
होइन, उहाँको स्वभाव भने उहाँ एकदम डाइनामिक नेता हो भने त धेरैले भन्छ नि, बैदा टाइपको मान्छे हो, खर्दा टाइपको मान्छे हो, उहाँ चाहिँ एउटा मेनेजरियल टाइपको मान्छे हो, पार्टीमा सैद्धान्तिक मान्छे होइन भन्ने जुन आरोप उहाँमाथि छ, उहाँलाई त्यसलाई उछिन्न सक्नुभएको छैन। त्यतिखेर पनि उहाँ यसो हेर्नुभयो, अब सानो कुरोमा धेरै इगो लिएर हुन त अब उहाँले के ठान्नुभयो भने अप्पर हाउसको
नेता
प्रतिनिधि सभाको विपक्षी दलको नेता र अप्पर हाउसको विपक्षी नेता उस्तै हुनुपर्छ भन्ने उहाँको माग आयो। त्यो जबकि विश्वमा काहीँ पनि त्यस्तो उस्तै हुँदैन।
मनमोहन र माधव नेपाल
मान्छेभन्दा पनि प्रतिनिधि सभाको विपक्षी दलको नेता भने प्रतिनिधि सभाको नेता मनमोहनजी हुनुहुन्थ्यो। अब मनमोहनजीको स्ट्याटस बराबर अप्पर हाउसको पनि मेरो पनि स्ट्याटस त्यही हुनुपर्छ। करिब स्यालेरीमा 2-4 हजार कतिको फरक थियो। चाहिँ त्यसलाई त्यही नाममा उहाँले चाहिँ प्रेसर हाल्नु पऱ्यो। एक वर्षसम्म स्यालेरी नलिएपछि एक वर्ष पछाडि काङ्ग्रेसले पार्लियामेन्ट त्यो विधान संशोधन गरेर करिब 200-400 रुपियाँ घटी गरेर तल प्रतिनिधि सभाको विपक्षी दलको नेताको भन्दा 400 कि 500 घटी गरेर माथि प्रतिनिधि सभाको मिलाएपछि एक वर्षको स्यालेरी उहाँले बोक्नुभयो। उहाँ चाहिँ त्यतिखेर खुद्रा मसिना चाहिँ कुराहरूमा त्यो एक वर्षसम्म उहाँको घर कसरी चल्यो भने पार्टीको पैसाले चल्यो, आएको पैसा फेरि त्यो एक वर्षको पैसा त उहाँले आफै लिएर जानुभयो, फिर्ता गर्नु भएन।
फिर्ता गर्नु भएन।
त्यस खालको अलिकति चाहिँ स्वभाव त ओली माधवजीको पहिलेदेखि नै हो। उहाँ चाहिँ अनि अब ती कुरो हुँदै अब अहिले यहाँ आइसकेपछि अब बाध्यता उहाँहरूलाई के पर्यो भने प्रधानमन्त्री हामी नै हुन्छौँ भन्दा काङ्ग्रेस साथ दिँदैन। अब अहिले यो चाहिँ बाध्यता हो भने चाहिँ अब काङ्ग्रेस साथ नदिने भने कि त ओलीलाई साथ दिनु पर्यो। अब ओलीजीले जुन गल्ती गरेर उहाँलाई किनारा पुर्याउन सडकमा पछार्ने काम त उहाँले गर्नुभएको छ। अनि अदालतले पार्लियामेन्ट फर्काइसकेपछि गल्ती भयो भन्न पनि उहाँ ओलीजी तयार हुनुहुन्न, भन्छ ओलीसँग मिल्ने सम्भावना त भएन। नभए त उहाँहरूले पद छोड्न बाध्य हुनु पर्यो। बाध्य भएर चाहिँ काङ्ग्रेसलाई नै चाहिँ भए पनि तिमी आऊ सरकार लिएर ओलीलाई चाहिँ हटाऊ भन्ने ठाउँमा उहाँहरू पुग्नु भएको छ। अब यो पुर्याउनको निम्ति त वातावरण किन नेकपा फुटाउने वातावरण बनाउन त देशी विदेशी शक्ति पनि लागेकै छन्। अब ओलीजीको बुद्धि पनि भुटेकै हो, उहाँहरूको बुद्धि पनि भुटेकै छ। त्यो भुटेरै नेकपा फुटाउने हो। फुटाइसकेपछि नै त्यसभन्दा पछाडिका चलखेलहरू हुने हुन्। चलखेल भनेको यो अहिले ओलीजीको प्रधानमन्त्री कालको जति थियो त्यति पनि हुँदैन, किन त्यहाँ झन् अस्थायी सरकार हुन्छ। झन् अब ओलीजीका गफ त राम्रा थिए नि, राम्रा गफ गर्ने मान्छे पनि हुँदैन। काम त ओलीजीको पनि थिएन, पछिकाको पनि होला जस्तो मलाई लाग्दैन, किन नयाँ मान्छे आउँदैन। अब एउटा सम्भावना के छ भने नेकपाका तल्लो स्तरका नेताहरू, मैले अघि पनि भने, दोस्रो तहका नेताहरू मिलेर यी नेताहरूलाई हिजोका सचिवालयका सदस्यहरूलाई चाहिँ सल्लाहकार बनाएर चाहिँ पार्टी एक ढिक्का गर्न सके भने फेरि नयाँ सिनेरियो देशभित्र आउन सक्छ। त्यो किन आउँदैन भन्दा सांस्कृतिक रूपले, कल्चरल रूपले, मोरल रूपले नेताहरूको जुन स्वास्थ्य छ त्यो स्वास्थ्य नै तल कार्यकर्तासम्म पुर्याएको छ सबैले।
तर जनार्दन शर्माले तपाईँले भनेको कुरा हिजो सार्वजनिक रूपमा आह्वान गर्नुभएको छ नि, अहिले सचिवालयमा जो जो हुनुहुन्छ उनीहरूलाई नराखौँ र बाँकी नेताहरू सांसदहरू को को छौँ हामी बसेर पार्टीलाई चाहिँ एकताबद्ध ढङ्गबाट अगाडि बढाउँ, अब यी सचिवालयका नेताहरू सल्लाहकारमा बस्नुपर्छ भनेर एउटा सार्वजनिक रूपमा त्यो पहल सुरु भएको छ नि, त्यो सम्भव होला?
अनि त्यो सुरु भएर कुनै तल रियाक्सन आएन नि। अब मलाई लाग्छ तिनटै खेमा भनौँ न, ओलीजीका खेमाका युवाहरू, माधवका खेमाका युवाहरू, प्रचण्डका समूहका खेमाका युवाहरू, दुई चारजना 10-12 जना युवाहरू चाहिँ एउटा ग्रुप बनाएर अगाडि आयो भने तुरुन्तै स्थिति चेन्ज आउँछ।
सार्वजनिक खपतको लागि मात्रै आयो।
किन सबैलाई के लागेको छ भने पार्टी पनि चाहिएको छ, सबैलाई एकीकृत पार्टी पनि चाहिएको छ, सांसद पनि चाहिएको छ, चुनाव पनि जित्नु परेको छ। यी नेताहरूले जति मस्ती लिनु त लिइसके, सबैको मनमा छ। उनीहरू पार्टी भङ्गै भयो भने पनि अब उनीहरू भूतपूर्व प्रधानमन्त्री त भइसके, भूतपूर्व मात्रै हुने हुन्। भूतपूर्व गाड साथ सारा सुविधा पाएर जिन्दगीभरि बस्ने त उहाँको स्थिति बनिसकेको छ भन्दा अरूको त्यो स्थिति त होइन। त्यस कारण उनीहरूलाई त्यो बिजाएको छ। तर के छ भने के हिम्मत छैन भने हिजो के थियो भने पार्टीमा विद्रोह गर्ने एउटा खालको एउटा संस्कार थियो। त्यो विद्रोह गर्ने संस्कार त सिद्ध्याइसके नेताहरूले, सबै चाकरी गर्ने, सबै विद्रोहको ठाउँमा चाकरी गर्ने संस्कारमा आएको छ भने अब अहिले जे जे देखिएका दोस्रो पिँढीका नेताहरू छन् ती सबै चाकरीमा लागेका छन्।
अब के के त्यो मध्येमा एक दुईजनाले बोल्छन्, बोलेको कुनै तरङ्ग तल पर्दैन। नपरेपछि त मैले पनि धेरैचोटि भने मलाई अरू के चाहिएको छैन, कम्युनिस्ट पार्टीको म समेत लागेर लामो दुःख सुखले निर्माण गरेको पार्टीले देश र जनताको हितमा केही काम गर्न सकोस् भन्ने चाहना हो। त्योभन्दा भित्र मैले के पाएँ र के पाइनँ, मलाई के चाहिन्छ र के चाहिँदैन, यो मेरो कुनै आग्रह नै होइन। आग्रह के हो भने कम्युनिस्ट पार्टी एकीकृत भएर, अब एकीकृत भएर सत्तामा जाने मात्रै होइन, त्यसले एकीकृत भएर सत्तामा गएर जनताको हितमा काम गर्ने अभिलाषा यसले केही गरिदिएदेखि, पुरै नभए पनि थोरै मात्रै गरिदिएदेखि पनि धेरै हुन्थ्यो भन्ने चाहना हो। तर त्यो चाहनाको ठिक विपरीत उहाँहरू जसरी हुन्छ लडेबडी गरेर आफू सत्तामा बस्ने कुरोभन्दा न नेताले सोचे न कार्यकर्ताले सोचे। यो आशा गर्न त सजिलो छ, त्यो पुरा हुन्छ भन्ने चाहिँ भावना चाहिँ छैन।
अब यो समग्र अहिलेको नेकपाभित्रको नेताहरू हेर्दा हुन त सात पुस्तालाई पुग्ने खालको एउटा विलासीपूर्ण जीवनशैलीमा प्रवेश गरिसकेका पुस्ता पनि छ। एउटा दुईजना दुई थरीका दुई धारका नेता रहेछन् कि जस्तो आफै दुःख पाएर कम्युनिस्ट बनेकाहरू एउटा, र अरू कसैको दुःख मोचन गरिदिनका लागि कम्युनिस्ट बनेकाहरू, अरूको दुःख मोचन गर्नका लागि कम्युनिस्ट बनेकाहरू चाहिँ तपाईँ जस्तो भएर किनारा लाग्ने रहेछन्, र आफै दुःख पाएर कम्युनिस्ट भएकाहरू चाहिँ त्यो राजसी पदमा पुगेपछि यो ढङ्गबाट कब्जा गरेर बस्दा रहेछन् नि।
अनि उनलाई दुःख
अब कुन चाहिँ धार त्यो नेकपाबाट बाहिर लाग्यो भने चाहिँ कम्युनिस्ट पार्टी जोगिन्छ?
कस्तो हुने भयो भने तपाईँले भने जस्तै अब दुःख पाएको पिँढीले के सोच्यो भने अब दुःख पाउनु हुँदैन भनेर आफू मोटाउन सोच्यो। चाहिँ अहिले पनि देखिन्छ दुःख पाएको पिँढीमा, अहिले पनि धेरै ठाउँ मैले भनेको छु, नेकपाको नेतृत्वमा पुगेका दुःख पाएको पिँढीका नेतामध्येमा पहिलो नम्बरमा नै ओलीजी हो। दुःख पाएको हो, त्यसमा कुनै विवाद छैन। जेल बसिया हो, त्यो पनि 14 वर्ष जेल बसिया हो, दुःख पाएको हो मान्छे आर्थिक रूपमा दुःख पाउनुभयो, सामाजिक रूपमा दुःख पाउनुभयो। त त्यति सबै भएर सत्तामा पुगेपछि उहाँलाई अहिले अहम के भने हिजोका दिन सम्झिने छैन। अहिले उहाँलाई के छ भने आफूमा चाहिँ जसरी पनि अब अहिले यो पैसा खर्च गरेरै एउटा पोलिटिकल दम्भ चाहिँ उकास्ने ठाउँमा उहाँ लाग्नु भएको छ। र भनिन्छ कि अब उहाँले जति पनि राज्यलाई दोहन गरेर पैसा कमाउने कुरोमा एउटा सेटै बनाएको छ। चाहिँ त्यो यति समूहदेखि लिएर सारा चाहिँ समूहमा अब राज्यका चिजलाई चाहिँ सस्तोमा उसलाई जिम्मा लाउने अनि त्यहाँबाट दोहन गर्ने कुरोमा अब लुकी छिपी कुरै छैन, हाकाहाकी नै कुरो आएको छ। चाहिँ त्यसै गरी अरूले पनि त्योभन्दा कम गरेका छैन। शेरबहादुरजीको पनि काम त्यही हो, प्रचण्डजीको पनि उहाँकै चाहिँ स्थिति हेर्ने हो भने अब अहिले दैनिक खर्च 1-1.5 लाखको खर्चमा उहाँको जीवन जिन्दगी चलेको छ। चाहिँ अब पोलिटिकल अभियानमा लाग्ने कुरो त अर्कै भयो। अब उहाँलाई आरोप लगाउनेहरूले पुष्टि त भएको छैन, कति अरब छ भन्ने कुरो भन्न मान्छेले अहिले पनि छोड्दैनन्। मान्छे त्यो हो कि होइन कसैले पुष्टि पनि गर्दैन। त्यो यस हिसाबले अब सम्पन्नताबाट अब जसले दुःख सम्झेर आम मान्छेको केही काम गरौँ भने उनीहरू बाहिरिए। तर धेरै कार्यकर्ता, म मात्रै होइन, धेरै कार्यकर्ताहरू, चिन्तनशील कार्यकर्ताहरू, केही गरौँ भन्ने कार्यकर्ताहरू पार्टीबाट विमुख भएका छन्। अब नयाँ कार्यकर्ताहरू भने धेरै नयाँ कार्यकर्ताहरू कमाउने एकदम यो सुन्ड मसुन्ड टाइपका मान्छेहरूले हालिमुहाली बढाएका छन्। उनीहरू 2 वर्षमै मालामाल हुने स्थितिमा पुगेका छन् र अब नयाँ व्यापारी, नयाँ गठबन्धनकारीहरू चाहिँ अब अहिले पार्टी सत्ताको वरिपरि महान कामरेडबाट अगाडि लागेका छन्। यो परिणाम नै अहिलेको यो चाहिँ पार्टीको यो सङ्कटको अवस्था हो भने चाहिँ अब अहिले त कामरेड भन्ने कुरोमा चाहिँ नेता भन्ने कुरोभन्दा पनि पारिवारिक रूपले बा हजुरबा भन्ने कुरोतिर पार्टी पुगेको छ भन्दा ठ्याक्कै उही सामन्ती संस्कारमा अगाडि आएको छ। म चाहिँ हिजो राजाहरूको पालामा पनि यति हुँदैन थियो, अहिले त्योभन्दा धेरै चर्को अगाडि स्थिति आएको छ। यो भनेको के भने देशले सङ्कटै भोग्ने हो क्या। मलाई अहिले पनि ओलीजी नैतिकता सकियो, ओलीजीले राजीनामा दिएको भए एउटा नयाँ सिचुएसन फेरि बनेर जान्थ्यो। सिचुएसन अगाडि बन्ने सक्ने छैन। अब यही भएपछि अब कम्युनिस्ट पार्टीको शासन काङ्ग्रेसमा जान्छ, अब काङ्ग्रेसले पनि चलाउन सक्दैन, फेरि मान्छे डाँडोल जान्छ। भनेपछि हिजोकै स्थितिमा जाने भयो भन्दा कम्युनिस्ट पार्टीले पनि केही गर्न सकेन, काङ्ग्रेसले हिजो गर्न सकेका थिएन। यो निराशा पोलिटिक्समा अहिले आइराखेको छ। मान्छे ओलीजीले भने जस्तो उहाँलाई अथवा अरू कुनै अर्को सेक्सनलाई, मान्छे नेकपाको अर्को सेक्सनलाई बहुमत दिएर आम मतदाताले ल्याउँछन् भन्ने सम्भावना म चाहिँ देख्दिनँ र आम मान्छेको कुराबाट त्यो बुझिँदैन पनि।
अन्त्यमा आखिर यी सबै व्यापारी हुन्, कसैले पनि सेवाका लागि राजनीति गरेका छैन, पुष्टि भइसकेका छ। अब यो कुन चाहिँ व्यापारीले बाजी मार्ला अहिलेको सङ्कटमा?
अहिले मलाई सब यो ठ्याक्कै भन्न त गाह्रो छ मान्छे
तपाईँले भने जस्तै सहज रूपमा शेरबहादुर देउवालाई सत्ताको त्यो साँचो सुम्पन सक्ने परिस्थिति पनि नहोला।
होइन, त्यो कस्तो भने सहज रूपमा नलिँदा विकल्प पनि छैन। अब कि त यसबाट जाने भनेको चाहिँ कि त देशमा ध्वंसै द्वन्द्व नै चर्काउनु पर्यो, सत्ता नबुझाउन फेरि सेना प्रयोग गर्नु पर्यो। खालि मान्छेहरूले तर्क के गर्छन्, अब ओलीजीले सेना प्रयोग गर्छन् भन्छन्। सेना बाटाको लट्ठी हो कि होइन, जसले जहाँ प्रयोग गर्छु भन्दा त्यहीँ प्रयोग हुने चाहिँ अहिलेसम्म सेना त्यसरी प्रयोग भएको छैन। हिजो राजा पावरमा उनले राजालाई सल्युट गर्यो, राजा अब लोकप्रिय छैनन् भनेपछि सल्युटलाई फिर्ता लियो भने चाहिँ त्यस्तो सेनाले अब ओलीजीले चाहिँ यो अहिलेको दुर्गति भएको बेलामा ओलीजी पावरमा छैनन्, पपुलर छैनन् भन्ने कुरो बुझेपछि सेनाले ती सल्युट गरेर सैनिक शासन लाउँछ जस्तो मलाई लाग्दैन। त्यही कारण यो स्थितिमा अब सोचेको कुरोबाट द्वन्द्व चर्काउन पनि सजिलो छैन। अब त्यस कारण ढिलो छिटो भनेको काङ्ग्रेसकै शासनमा अगाडि जाने, दुइटैले काङ्ग्रेसलाई गुहार्ने, त्यो जुन सेक्सनमा लिएर पनि काङ्ग्रेसको सरकार बन्ने एउटा सम्भावना। अब अर्को सम्भावना भनेको यो अघोषित चलखेल जुन हुँदैछ भनेर देशमा भन्छन्, त्यो अघोषित चलखेलले देशमा एउटा विध्वंसको स्थिति अथवा अराजकताको स्थिति अथवा असुरक्षाको स्थिति बनाउँदै चाहिँ अब सङ्कटलाई अझ अथवा अप्ठ्यारो स्थितिलाई अझ नजिक ल्याउने पनि सम्भावना हुनसक्छ। यी अब यो पहिलो सम्भावना भएन भने दोस्रो सम्भावनाभन्दा अर्को विकल्प छैन।
अब पहिलो सम्भावना त्यो जोखिम मोलेर अनि कम्युनिस्टहरू भोट माग्न चाहिँ जान सक्छन्? कुन वर्ग उडेर जाने?
न त के छ अनि अर्को उपाय छैन। चुनावमा जाने पछिल्लो कुरो भयो। अब अहिले ओलीजीले माधव प्रचण्डलाई ठिक गर्न हुन्थ्यो, काङ्ग्रेसले बोलाउने हो। अब माधव प्रचण्डले पनि ओलीजीलाई ठिक गर्न काङ्ग्रेसले बोलाउने हो, किन त्यो त अर्को उपाय
काङ्ग्रेसलाई त सत्ता जरुरी छैन नि त, अहिले नेकपाकै नेताहरूले काङ्ग्रेसलाई भोट मागिदिइराखेकै छन् नि।
होइन। त्यो कस्तो भने नेकपा काङ्ग्रेसलाई सत्ता छैन भनेर त हामीले पनि ठान्यौँ। शेरबहादुरजीलाई त त्यो पहिलेदेखि अहिलेसम्मै सत्ता चाहिएको चाहियै छ नि त, किन उहाँ पनि यी त्यहाँ तिन चारजना नेताभन्दा फरक खालको नेता त उहाँ पनि होइन। सत्ता भनेपछि उहाँलाई जतिखेर पनि चाहिने हो। किन पहिले चुनाव भएर ओलीजीलाई बनाउने बेलामा पनि एक डेढ महिना त यसै लङ्ग्याएर खाए चाहिँ त्यो खालको संस्कार त उहाँमा अहिले पनि छ। त्यही कारण अहिले उहाँले पाउनुभयो भने दुइटै पक्षले रिक्वेस्ट गरेपछि उहाँ प्रधानमन्त्री नबन्ने त कुरै छैन। किन त्यो प्रधानमन्त्री बने बापतमा एउटा तत्कालीनमा निकास त निक्लिन्छ, फेरि त्यो पनि हो। किन तत्कालीन निकास भने सरकार बन्छ। अब सरकारै बनेन भने त कि त फेरि पार्लियामेन्ट भङ्ग गर्नु पर्यो, फेरि पार्लियामेन्ट भङ्ग गर्दा ओली भङ्ग गरेर जानु भने अदालतले फेरि के भन्ने हो। अनि यस्ता चलखेल धेरै हुने गए भने अब स्वस्थ प्रक्रियाबाट देशको रूपान्तरण त अगाडि जाँदैन। अस्वस्थ प्रक्रिया भनेको त के हुन्छ के हुँदैन नि।
संसदको अधिवेशन अनिश्चितकालका लागि पछाडि धकेलियो भने त तत्काल अविश्वासको प्रस्ताव त्यहाँ दर्ता हुने अवस्था छैन, पहिलाको प्रस्ताव फिर्ता लिइहाले,
अनि त्यो मलाई त्यो पनि सम्भावना हुनसक्छ। किन अहिले यहाँ एक दिन बैठक राखेर बन्द गऱ्यो भने त फेरि डेढ लगै सुरु हुन्छ, फेरि आन्दोलन सुरु हुन्छ। भन्छ त्यो आन्दोलनले कहाँ लान्छ अगाडि भन्छ। यो सजिलो बाटोमा सबभन्दा बिगार्ने त ओलीजी नै हो। किन यो द्वन्द्वमा उहाँ सरकारमा बसेर देशमा द्वन्द्व ननिम्त्याउने काम हुँदै हुँदैन, द्वन्द्वै निम्त्याउने काम हुन्छ। त्यो कुरो उहाँले रियलाइज गर्नुहुन्न। उहाँले के ठान्नुहुन्छ, म भइनँ भने द्वन्द्व झन् चर्किन्छ भन्छ, उहाँ भएर द्वन्द्व चर्किया छ भन्छ। त्यो अब यो द्वन्द्वलाई नल्याउनुको लागि मेरो पनि भूमिका हुन्छ भनेर उहाँले छोडिदिएदेखि त एउटा स्थिति आउँथ्यो भन्छ। त्यसमा पनि नेकपाकै सरकार बनाउन सकेका भए बनाउने परिपाटीमा मुलो म छोडिदिन्छु तपाईँहरू मिल भनेर अरूलाई मिल्ने बाटो दिएको भए सायद नेकपाकै सरकारले यो 2 वर्षमा केही नराम्रो काम गरेर फेरि चुनावमा मेजोरिटी ल्याउने कुरो पो हुन्थ्यो कि। त्यो ओलीजीको पनि त्यसमा योगदान हुन्थ्यो, त्यो त उहाँ चाहनुहुन्न। भन्छ नचाहेपछि त अब यहाँ कि त उहाँले छोडेर काङ्ग्रेस ल्याउनु पर्यो कि त यस देशमा यी के के उपाय लिएर आएर हुन्छ फेरि द्वन्द्व चर्काउनु पर्यो।
द्वन्द्वको विकल्प भएन।
अब त्यो जसो गरे पनि ओलीजीले जस पाउने ठाउँ चाहिँ म देख्दिनँ।
ओलीजी द्वन्द्वको पक्षमा त छैन नै, विप्लवसँग वार्ता गरिसके।
होइन, त्यो विप्लवको वार्ता पनि के हो भने विप्लवलाई यतापट्टि ल्याएर विप्लवका कार्यकर्ता र अनि प्रचण्डका कार्यकर्ता भिडाउने स्थिति त हो नि, त्यो अरू केही पनि होइन। किन विप्लवका कार्यकर्तालाई ओलीसँग लिएर आउने अनि आन्दोलनको नाउँमा विप्लवका कार्यकर्ताले प्रचण्डका कार्यकर्तालाई अथवा दुइटै हिजोका जनसेना दुईतिर बाँडिया हुन्छन्, ती बाँडिएका जनसेनालाई लाठी लिएर चाहिँ मान्छे सडकमा नचाउने हो चाहिँ त्यो मैले बुझेको चाहिँ त्यो। किन विप्लवको ठुलो समस्या ल्यायो। विप्लव र पोलिटिकलमा चाहिँ शान्तिपूर्ण घेराबन्दीमा ल्याउँ भन्ने आशय भन्दा पनि उसलाई लिएर आएर प्रचण्ड माधवलाई ठिक गर्ने हो भित्री मनसाय। यो सद्भावपूर्ण भन्दा पनि एउटा कुटिल कुरो छ। यसो हेर्दा विप्लव नल्याऊ भन्नु पनि हुँदैन। अब विप्लवलाई ल्याऊ भनेपछि त्यो ल्याउने भने के हो भने भोलि आन्दोलन भयो भने त्यहाँ डढ्न गराउने हो चाहिँ। किन माओवादी कार्यकर्ताले जाने भने त भाँटे चलाउन जाने छ, लट्ठी नै चलाउन जाने छ, अनि बन्दुकै खोज्न जाने छ। त्योभन्दा बेसी राजनीतिक समझदारीका कुराहरू जान्ने मान्छे त थोरै छन् त्यहाँ। चाहिँ त्यही खेल हो मलाई लाग्छ। कि नभए यतिखेरै ओलीजीलाई अहिलेसम्म विप्लव चाहिएन, अहिले नै किन चाहियो? अन्त अहिले चाहियो भन्दा माधव प्रचण्डले भोलि इमर्जेन्सी लगायो फेरि पार्लियामेन्ट भङ्ग गर्ने कुरोमा पुग्यो भने त उनीहरू आन्दोलनमा जान्छन्। त्यो आन्दोलनमा गर्न त फोर्स चाहियो नि। किन अहिले ओलीजीका नजिकका मान्छेहरूसँग त पैसा छ, हिम्मत त छैन। चाहिँ हिम्मत नभएका मान्छे भएको हुनाले नै उहाँले बार बार चाहिँ मलाई सुरक्षा भएन भनेर एउटा आतङ्क त उहाँले नै फैलाउनु भएको छ। किन भन्दा उहाँका वरिपरिका मान्छेहरू लडाकु छैनन्।
चाहिँ पैसावाला मात्रै छन्। अब त्यो पैसावाला लडाकु टाइपका मान्छे ल्याउन त विप्लवलाई ल्याउनु पर्यो, त्यो आशयका साथ उहाँ लाग्या हुन् भन्ने मेरो चाहिँ विश्लेषण हो। किन त्यो राम्रो अहिलेसम्म उहाँले राम्रा कामहरू गरेर यो सङ्कटलाई टार्ने, सङ्कटलाई देशमा भित्र नदिने कुरोमा त उहाँ लाग्नै लाग्नु भएको छैन। त्यही कारण राम्रोतिर सोच्ने भन्दा पनि अरू मान्छेले पनि नराम्रोतिरै सोचेका छन्। अब मैले जे आशंका गरेँ त्यो आशंका नभएर उहाँले साँच्चीकै राम्रो गर्न खोजिया हो भने, देशमा द्वन्द्व नआउने कुरोमा उहाँ लाग्नु हो भने सायद त्यसले राम्रै पनि काम गर्छ। तर लाग्नुहुन्छ कि लाग्नुहुन्न चाहिँ भोलिका दिनले मात्रै बताउन सक्छन्।
हुन्छ, समय र संवादका लागि धन्यवाद।
हुन्छ, मेरा केही कुराहरू राख्ने मौका दिनुभयो, म तपाईँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
राधाकृष्ण मैनाली, पुराना कम्युनिस्ट नेता, समग्रतामा केपी शर्मा ओलीका राजनीतिक सहपाठी, राजनीतिक गुरु, माधव कुमार नेपालका राजनीतिक सहपाठी, राजनीतिक गुरु पुष्पकमल दाहाल प्रचण्डको राजनीतिलाई नजिकबाट हेर्नुभएका पुराना कम्युनिस्ट नेता, जसलाई अहिलेको कम्युनिस्ट आन्दोलनकारीले, कम्युनिस्ट राजनीतिज्ञले समग्र कम्युनिस्ट पार्टीको एउटा किनारामा पुर्याएर राखेका छन्। अनि टाढा बसेर हेर्दा अहिलेको नेकपाभित्रको द्वन्द्वलाई उहाँले कसरी कुन रूपमा व्याख्या गर्नुहुन्छ? अहिलेको विवाद के हो? व्यक्ति केन्द्रित विवाद के हो? सिद्धान्त केन्द्रित विवाद के हो? अनि राष्ट्रिय स्वार्थ केन्द्रित विवाद चाहिँ के हो? नेकपा कुन भड्खालोमा किन परिराखेको छ भन्ने विषयमा थियौँ। समय अनि संवादका लागि राधाकृष्ण मैनालीलाई फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।